तिर्खा लाग्यो, पानी खान पायो भने।
तिर्खा त मलाई पनि एकदम लागिरहेको छ। तिमी यहाँ बस्दै गर, म लिएर आउँछु है।
ए त्यहाँ घर बनाउँदै रहेछ, केही काम पाउँथ्यो कि गएर बुझ्नु पर्यो। राई दाइ कति बेला आउने हो, बुझेर आइहाल्छु।
ल भाइ, आज यो काम चाहिँ जसरी पनि सक्नुपर्छ है, किनभने राति पनि होला, भोलि अर्को काम छ।
नमस्ते दाइ, यहाँ केही काम पाउला त?
ए नमस्ते बहिनी। भाइहरू नै काम गरिरहेछन् अहिले, यहीँ नै प्याक छ काम, भएछ भने पछि खबर।
अनि कहाँ गइस् नि सङ्गीता? झन् यहाँ बस्दै गर भनेको कहाँ कुद्नु होला? उतै फर्किन् कि?
लौ न नि, राई माइला दाइ त आइसक्नु भएछ। लट्ठी यहीँ फ्याँकेर कहाँ जानुभयो होला? यत्रो सहरमा म कहाँ जाने होला? कसैलाई देखाएको छैन, कसैलाई चिनेको छैन। अब मैले कसरी भेट्ने दाइलाई? म कहाँ जाने?
हेर्दा हेर्दै कस्तो भयो जिन्दगी। दशा लागेको हो कि बुद्धि बिग्रेको हो, के के पनि भोग्नु पर्ने रहेछ जिन्दगीमा। यो सब मैले आफ्नै परिवारको खुसीको लागि त गरेको थिएँ नि, तर खै कसले देखेर? आफ्नै श्रीमतीले त देखिन भने अरूले के देख्नु? अब म हिराको बारेमा पत्ता नलगाइकन गाउँ फर्कन उचित हुँदैन। यहीँ काठमाडौँमै बसेर म हिराको बारेमा पत्ता लगाउने छु। म आफूलाई सत्य साबित गरेर मात्र गाउँ फर्कने छु।
दिदी, म काठमाडौँ आइपुगेँ। अब त्यो कहाँ छ, के गर्दैछ, म बिस्तारै पत्ता लगाउँछु। चिन्ता नगर्नु, अब खेल मेरो हुनेछ, मैदान पनि मेरै अनि खेलाडी पनि। अब यसलाई यस्तो जालमा फसाउँछु नि, त्यहाँबाट उम्कन असम्भव छ। ल दिदी, अहिले फोन राखेँ।
मनको छहारी।
प्रिया, हाम्रो काठमाडौँको घर कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो प्रकाश, वाउ, मन पर्यो मलाई।
अब हामी यहीँ बस्छौँ प्रिया। म पनि केही गर्छु। पैसा कमाएर आफ्नो हैसियत बनाएपछि मात्रै गाउँ फर्किने सोच बनाएको छु। सायद मैले पैसा कमाउन सकिनँ भनेर होला आमाले म माथि त्यस्तो व्यवहार गर्नुभएको।
हुनसक्छ प्रकाश, अब हामी पनि दुईबाट एक भएका छौँ। हामीले आफ्नो लागि पनि केही न केही त गर्नै पर्छ। सधैँ बुवाको कमाइ खाएर यसरी बसिराख्नु पनि त भएन नि। सकेसम्म म पनि केही गर्छु, यत्तिकै बस्दिनँ। अब हामीले हाम्रो भविष्यको रेखा आफै कोर्नुपर्छ प्रकाश।
अब हामीले नै केही गर्नुपर्छ।
तिमीले ठिक भन्यौ प्रिया।
प्रकाश, त यहाँ केही पत्तो खबर छैन त। अनि यी नानी को हो? चिनिन त मैले।
यी नानी हजुरको बुहारी बुवा, यिनको नाम प्रिया हो। प्रिया, बुवा हजुरलाई दर्शन गर।
दर्शन बुवा हजुर।
दर्शन नानी। प्रकाश, यो सब के हो? केही बुझिनँ मैले।
बुवा, अकस्मात मैले यो निर्णय लिनुपर्ने भयो। हजुरलाई भन्ने समय नै पाइनँ। घरमा प्रियालाई लिएर गएको थिएँ, आमाले।
यसलाई भित्राउन एक दिन दुई दिन दिँदै दिन्न, के गर्छस् गर। ओइ झुम्री, जुन बाटो आएको त्यही बाटो खुर्क जा।
त्यसैले बुवा हामीले घर छोडेर आएको। अनि बुवा हजुर एक्कासी काठमाडौँ आइसकेछ त।
हिराको विषयलाई लिएर आमाले मलाई तत्त र मोमो गर्दै तथनाम मुख छाडी बाबु। मैले सोचेँ अब मैले हिरालाई जसरी पनि पत्ता लगाउनै पर्छ र यो म माथि लागेको झुट्टा आरोप हो भनेर प्रमाणित गर्नुपर्छ। त्यही योजना बनाएर म अकस्मात यता आएको बाबु। अनि नानी, घर कहाँ हो तिम्रो? थर्के हो? बुवा के गर्नुहुन्छ?
घर दार्जिलिङ हो बुवा मेरो, सङ्गीता दिदीको मामाको छोरी। बुवा उतै व्यापार गर्नुहुन्छ।
हो बुवा, हामी छोटो समयमा नै एकअर्कालाई छोड्न नसक्ने अवस्थामा पुग्यौँ। मैले उनलाई तुरुन्तै नअपनाएको भए उनको अन्त्य बिहे हुने कुरा भयो। त्यसैले मैले हजुरलाई सोध्ने समय नै पाइनँ बुवा।
ल ठिकै छ, अब छोराले बिहा गरेर ल्याइ नै सकेपछि म के भन्नु? नानी, राम्रोसँग मेरो इज्जत, हाम्रो कुल, मान, मर्यादा र सम्मानलाई सधैँ ध्यानमा राखेर काम गर्नु है।
हस् बुवा।
ल, म पनि फ्रेस हुन्छु अब।
आमा, हजुरको घरमा केही काम पाउँछ त? म जे काम पनि गर्छु, लुगा धुने, भाँडा धुने, सरसफाइ गर्ने, बरानी पुरानी सबै काम गर्छु आमा।
यस्तो काम त केही छैन नानी यहाँ त।
हवस् त आमा। दाइ, यता कतै काम पाउँछ त?
ए त अनि किन चिन्ता मान्छे म चाहिँ बिहा अच्छा त।
बाबु
दर्शन भाइ,
दर्शन,
दर्शन भाउजू,
दर्शन बाबु,
अनि हजुरहरू त गाउँबाट कति छिटो आइसकेछ त?
तँ त घरमा झगडा गरेर आइछस् नि त बाबु। के के न भएछ भनेर हामी गाउँमा बस्न नसकेर सिधै यता आयौँ।
के परेर बाबु त्यस्तो? कस्तो मिलेको परिवार थियो, तहस नहस पो भएछ त।
के कुरा गर्नु भाउजू, दिन दशा लागेपछि केही नलाग्ने रहेछ। कहाँनिर के भइरहेको छ मैले नै मेसो पाउन सकेको छैन।
तैँले पनि त थप्पड हानिछस् नि बुहारीलाई, झनक झनक रिसाउँछस् तँ पनि।
के दिन दशा लाग्यो बाबु हजुरहरूलाई? के एकचोटि ज्योतिषलाई देखाउने त? ग्रहदशा काट्ने हो कि बाबु? केही न केही त गर्नै पर्ने भयो।
उताबाट छोराले फोन गरेको गरेछ, जग्गाको कुराकानी के भयो भनेर। मैले त्यो काम हुन्छ भनेर भनिराखेको छु। हामी नेपाल आएको बेला त्यति काम मिलाउनु पाए आनन्द हुन्थ्यो। तेरो अवस्था यस्तो छ, खोइ के भन्ने के नभन्ने।
त्यही त बाबु, यो जग्गा जमिनको काम चाहिँ मिलाइहाल्नुपर्छ, पछि छोरा छोरामा झगडाको बिउ नहोस्।
गर्ने त भनेको हो नि भाउजू, के गर्नु, यी आफ्नो ताल यस्तो छ। अब जग्गा त्यहीँ छँदैछ, मैले निलेको छैन, बोकेर हिँडेको छैन। कानुनी रूपमा पाउने कुरा पाइहाल्नुहुन्छ नि। अहिलेका बुढाखाडा पनि के भएको होला, कपाल सेतै फुलिसकेका छ, आधी उमेर गइसकेका छ, तोरीबारीमा भर्खरका केटी लिएर बस्छ, बाटा बाटामा मेरो गालामा चुप्पा खाइदेऊ न भनेर गाला पसार्छ, फेरि आधा तोलाको औँठी पनि बनाइदिएछ। अरे भाउजू, अहिलेका त भर्खरका केटा भन्दा बुढाका केटी पो धेरै पछाडि लागिरहेको हुन्छन्, के गर्ने होला? फेरि त्यो नदेख्नु भने त्यहीँ आँखा पुग्छ। एउटा त्यो मोरो छ नि, त्यसले भिडियो खिचेर मलाई पठाइदिएछ। भिडियो हेर्नुहुन्छ? ल हेर्नुहोस् है त।
हेरौँ न बाबु, हेरौँ
त्यो भिडियो हेर्नु पर्दैन पर्दैन,
के गर्छ त, हेरौँ न बाबु कस्तो छ।
होइन नहेरौँ बुढी, हामी जग्गाको काम गर्न आएको, जग्गाको काम पो मिलाउनु पर्यो त। यो हेरेर हामीलाई के फाइदा अर्काको भिडियो हेरेर। ल ल बाबु, पहिला तेरो काम मिला, जग्गा काम पछि गरौँला।
बाबु म अमेरिका छिट्टै फर्किनु छ, काम चाहिँ चाँडै गरौँ है।
ल ल ल जाउँ हिँड, मेरो 10 टा जाने काम छ, ल हिँड उठ।
सानो र दर्शन बाबु,
ल दर्शन भाउजू, दर्शन।
ल भाग्यमान मेरो भाइ।
ल जाउँ।
मनको छहारी।
काजी गाउँबाट एक्कासी सहर आउनु र त सङ्गीते यही देखिनु, यो संयोगमा त हुन सक्दैन। यहाँ के न के षड्यन्त्र पक्कै भएको छ। अब यो सङ्गीताको पिछा गरेर काजीसम्म पुग्छु म।
तिमीले आज कति मिठो खाना बनाए कि बुवालाई पनि एकदमै मन पर्यो रे।
हो र प्रकाश, मैले बनाएको भन मिठो लागेको होला।
तिमी मिठो, तिम्रो माया मिठो, तिमीले बनाएको खाना त झनै मिठो। म कति भाग्यमानी रहेछु प्रिया, तिमी जस्ती मायाकी खानी श्रीमती पाएँ। अब तिम्रो काँधमा म, मेरो घर, व्यवहार र बुवाको समेत जिम्मेवारी आएको छ। बुवा पनि खुसी हुनुहुन्छ। आफ्नो जिम्मेवारी ठिकसँग पुरा गर है बुढी।
हस्, हजुर जस्तो श्रीमान र उहाँ जस्तो असल ससुरा पाएर म पनि धेरै खुसी छु बुढा। हजुर र यो परिवारलाई खुसी राख्न म हर सम्भव प्रयास गर्नेछु। मेरो यो प्रयासमा हजुरले साथ दिनुहोला। मलाई सधैँ यत्तिकै माया गर्नुहोला।
हुन्छ प्रिया, तिमी र म मिलेर हाम्रो प्रेमको रथलाई अगाडि बढाउँदै लानुपर्छ है।
हस् प्रकाश, थकाइ पनि धेरै लागेको छ, सुतौँ है अब।
मनको छहारी।
हिजो बाबुको मोबाइल किन हेर्न नदिनु भएको हजुरले?
एउटा कामले गएको छ, त्यो सम्बन्धै नभएको कुरालाई तिमीलाई किन हेर्नु पर्यो?
अनि हेरेर के भयो त? को रहेछ यसो चिनिन्थ्यो कि होइन? यो केटा मान्छेहरू पनि के भएको? आफ्नो उमेर अवस्थाको ख्याल नगरी भएभरको केटीहरूको पछि लाग्यो, सुन बनाइदियो, जे भन्यो त्यही पुर्याइदियो। बुढेसकालमा के बुद्धि बिग्रियो त्यसको? मेरो बुढो भएको भए हात खुट्टा कारा कुरो पारेर भाँचेर राखिदिन्थे, सोझिरहेछ त्यसको स्वास्नी।
होस् न त होस् बुढी, बुढेसकालमा जवानी चढ्यो होला नि, भित्रैबाट काउकुती लागेर आयो होला के? ऊ त्यसमै खुसी हुन्छ भने हामीलाई के को टाउको दुखाइ भयो र? बुढी नभएको बेला मौकाको फाइदा उठाएछ मराले। तिमी त भाग्यमानी रहेछौ बुढी, म जस्तो सोझो बुढो पाकी छौ।
हजुरको त्यस्तो केही थाहा पाएँ भने त हात खुट्टा भाँचेर कोठामा थुनेर ताला लाएर राख्छु म।
त्यो पर्दैन क्या बुढी, तिमीलाई थाहै छ म कति सोझो छु भनेर।
अहिलेसम्म ठिकै हुनुहुन्छ, यो बुढेसकालमा बुद्धि बिगार्नु भयो भने त आफ्नै ज्यानले दुःख पाउने हो क्या रे।
ल ल हिँड जाउँ, थके पनि मर्छ। आऊ।
दिदी यहाँ काम पाइन्छ?
काम त पाइन्छ बहिनी, बालुवा बोक्नुपर्छ, गिटी बोक्नुपर्छ, इँटा बोक्नुपर्छ, गर्छौ त?
गर्छु, हुन्छ मलाई त्यही भएर।
गर्छौ भने म ठेकेदारलाई भनिदिन्छु।
हुन्छ भनिदिनुहोस् न त दिदी।
ल हस्, जाउँ त ल।